प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिम्सिना। आज नेपाल सम्बत 1144 कौलाथो, विक्रम सम्बत 2081 साल असोज 30 गते बुधबार, आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि, इस्वी सम्बत सन् 2024 अक्टोबर 16 तारिक। खबर शुरू गरौं मुख्य मुख्य प्रसंगबाट। उद्योगको विद्युत महसुल बक्यौता विवाद थप चर्किँदै 8 महिनासम्म बक्यौता नतिरे 49 उद्योगको लाइन काटिने। मिनबहादुर गुरुङबाट प्रधानमन्त्री ओलीले लिएको दानका विषयमा विवाद थप चर्किँदै सुशासन र कार्यकर्ताको अपमान भएको आरोप। 6 वर्षसम्म कार्यान्वयन हुन सकेन स्थायी राजधानी बनाउने निर्णय। जग्गाको भोगाधिकार नपाउँदा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी निर्माण अझै अन्यलमा। मलेसियामा श्रमिकलाई सामाजिक सुरक्षा। 2024 डिसेम्बरसम्म मलेसियामा कार्यरत सबै श्रमिकलाई अनिवार्य रूपमा सामाजिक सुरक्षाको रकम भुक्तानी गर्न रोजगारदातालाई निर्देशन। र क्यानाडा भारतको तनाव थप चर्कियो। निज्जर हत्या घटनाले बिग्रेको सम्बन्ध थप खराब बन्दै सिख पृथकतावादीको हत्यामा भारत सरकारको संलग्नता रहेको क्यानाडाको निरन्तर आरोप। एकअर्काका कूटनीतिज्ञलाई देश छोड्न आदेश।
साथी भाइ केही भन्छु सुन, शारीरिक र मानसिक क्षमताको विकास हुन, गलगाड लाटो लठेब्रो सुस्त मनस्थिति रोगबाट उन्मुक्ति हुन, प्रयोग गरौँ सधैँभरि साल्ट ट्रेडिङको नुन, प्रयोग गरौँ सधैँभरि आयोडिन नुन।
खबर अब विस्तारमा। सरकारले नै मुद्दा चलाएका व्यवसायी मिनबहादुर गुरुङबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी एमालेको कार्यालय बनाउन 10 रोपनी 14 आना जग्गा दानमा लिनु भएको छ। दान दिने र लिने कार्यमा स्वार्थको द्वन्द्व देखिएको भन्दै नागरिक अगुवाहरूले र पार्टी पंक्तिको अपमान भएको भन्दै एमाले भित्रैबाट पनि चर्को आलोचना शुरू भएको छ। अहिले एमाले भित्रै र बाहिर पनि चर्को रूपमा यो विषयमा आलोचना शुरू भएको हो। एमाले कार्यालय निर्माणका लागि गुरुङले किर्तिपुर नगरपालिका 2 मैत्री नगर स्थित जग्गा दान गर्नुभएको हो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री रहनु भएकै बेला अहिले गुरुङ सहितको सहभागितामा 25 असोजमा भवनको शिलान्यास प्रधानमन्त्री ओली स्वयंले गर्नुभएको थियो। एक वर्षभित्रै भवन निर्माण गरेर एमालेलाई हस्तान्तरण गर्ने गुरुङले घोषणा गर्नुभएको छ। जग्गा र भवन निर्माण सहितको खर्च करिब अर्ब हाराहारीमा हुनेछ। उक्त खर्च हुने भए पनि दानमा गुरुङले एमालेको पार्टी कार्यालय बनाउन दिएको भन्दै चर्को आलोचना भइरहेको छ। व्यवसायी गुरुङ ललिता निवास प्रकरणका आरोपी मात्र नभई एउटा मुद्दामा दोषी समेत ठहर भइसक्नु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उहाँलाई गत 3 फागुन 2080मा दोषी ठहर गरेको थियो। पूर्व मुख्य सचिव विमल कोइरालाले आफू विरूद्ध मुद्दा चलिरहेका बेला दान दिनु चिन्ताको विषय भएको बताउनु भएको छ। प्रतिफल पाउने खालको आशा गरिएर दिएको दान हो, फिर्ता त खोजिहाल्छ नि। यो बेला लिनेले लिनु हुँदैन थियो। राजनीतिक दलले कोबाट कति पैसा उठाउने भन्ने नियम छैन। जस्तो अमेरिकामा एउटा व्यक्तिबाट उठाउने सीमा तोकिएको छ, हाम्रोमा यो केही नहुँदा एक दुई जनासँग बढ्ता लियो, त्यसैको पक्षमा नीति निर्माण गर्ने परिपाटी बढेको छ, उहाँले भन्नुभयो। यो त व्यथिति सग्लिनु पर्ने झन बढ्दै गएको देखिन्छ। यसले सुशासनमा पनि ठूलो प्रश्न उठेको छ। उहाँले थप्नु भएको छ, यसलाई भ्रष्टाचारै नभने पनि सत्ताको दुरूपयोग हो, यो राम्रो भएन उहाँले भन्नुभएको छ। यस्तै पूर्व अध्यक्ष ट्रान्सपरेन्सी इन्टरनेशनलका पूर्व अध्यक्ष पद्मिनी प्रधानाङ्गले जग्गा दिने व्यापारी ललिता निवास सम्बन्धी भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसकेका बेलामा यस्ता व्यक्तिबाट जग्गा दान लिनु गलत भएको बताउनुहुन्छ। अर्को फौजदारी मुद्दा अदालतमा पेन्डिङ छ। त्यस्ता व्यापारीसँग प्रधानमन्त्रीले दान लिनु पनि एक किसिमको नीतिगत भ्रष्टाचार नै हो उहाँले भन्नुभएको छ। त्यसै गरी राजनीतिक विश्लेषक कृष्ण पोखरेलले सरकार प्रमुख तथा प्रधानमन्त्री भएकै बेलामा केही मुद्दा खेपिरहेको व्यक्तिबाट जग्गा लिनु सिधै स्वार्थको द्वन्द्वसँग जोडिने बताउनुहुन्छ। यसबाट पार्टीले लाभ लिएर व्यवसायलाई लाभ दिने हुन्छ, दातालाई पनि यसले राम्रो गर्दैन, किनभने आवश्यक विवादमा आयो सरकार प्रमुखलाई त अशोभनीय नै हुने भयो उहाँले भन्नुभएको छ। यो लेनदेन स्वार्थपूर्ण हुने भन्दै चौतर्फी आलोचना र विरोध भइरहेको छ। गुरुङलाई 2080मा दोषी ठहर भएको मुद्दामा 2 वर्ष कैद र 80 लाख रूपियाँ जरिवाना र गुरुङको जग्गा जफतको फैसला नै भएको छ। तर ललिता निवासको सो जग्गामा अहिले पनि गुरुङले भाटभटेनी स्टोरको मुख्य गोदाम चलाउँदै आउनु भएको छ। सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले मिनबहादुरलाई पक्राउने गरी मुद्दा चलाएको थियो, जुन मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। त्यही मुद्दामा प्रमुख आरोपीसँग कुम मिलाएर प्रधानमन्त्री ओलीले पार्टी कार्यालयको शिलान्यास गरेपछि सर्वत्र प्रश्न उठेको हो। भ्याटको विवाद सम्बन्धी मुद्दामा पनि गुरुङलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो। त्यस्तै प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत गुरुङमाथि छानबिन गरिरहेको छ। अख्तियार र सीआईबी दुवैले मुख्य आरोपीका रूपमा गुरुङ विरूद्ध मुद्दा दायर गरेको थियो। प्रधानमन्त्रीका सल्लाहकार मानिने महान्यायाधिवक्ताको कार्यालयले सरकारका पक्षबाट गुरुङ विरूद्धको मुद्दा हेरिरहेको छ। सरकारलाई नै प्रभाव पार्ने गरी गुरुङले प्रधानमन्त्रीको पार्टीलाई सहयोग गरेको भन्दै सार्वजनिक रूपमा अहिले आलोचना बढ्दै गएको छ। शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले दानवीरको संज्ञा दिँदै धन्यवाद दिएपछि गुरुङले एक वर्षभित्र भवन निर्माणका लागि समेत लगानी गरेर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर एमालेकै कतिपय केन्द्रीय सदस्य र पार्टीको तल्लो तहसम्मको पंक्तिले पनि कार्यकर्ता, समर्थक तथा शुभचिन्तककै अपमान हुने गरी गरिएको निर्णयले जनमत घटाउने भन्दै नेतृत्वको आलोचना गरिरहेका छन्। व्यवसायी गुरुङबाट दान लिने विषयमा निर्णय गर्न फूलपातीको दिन 24 असोजमा अध्यक्ष ओलीले केन्द्रीय सचिवालय बैठक बोलाउनु भएको थियो, जहाँ भवन निर्माणका लागि जग्गा दान लिने प्रस्ताव गर्नुभएको थियो। एकजना दानवीरले जग्गा दान गर्छु भन्नुभएको छ। बैठकमा प्रधानमन्त्री ओलीको भनाइ थियो, भोलि 25 गते समय तय गर्नुपर्छ, कार्यक्रम गरेर काम सुरु गर्नुपर्छ। तर उहाँले दानवीरको नाम बताउनु भएको थिएन। ओलीको आकस्मिक यस्तो प्रस्ताव सुनेर कतिपय पदाधिकारी आश्चर्यचकित भएका थिए। उनीहरूले बैठकको छलफल र निर्णयबारे खुलेर प्रतिक्रिया दिन चाहेनन्। त्यस बैठकको छलफल र निर्णयबारे मेरो कुनै प्रतिक्रिया छैन, उपाध्यक्ष सुरेन्द्र पाण्डेले भन्नुभयो। एमालेका नाममा प्रधानमन्त्री ओलीले पार्टी कार्यालयका लागि जग्गा दान लिनु अनुचित र अपारदर्शी मात्र नभई गैर कानूनी समेत रहेको कानूनविद तथा सुरक्षाकर्मीको भनाइ छ। सत्ताको नेतृत्व गरिरहेको दलले लिएको दानको प्रत्यक्ष स्वार्थको द्वन्द्व देखिने भएकाले यस विषयमा निर्वाचन आयोगले समेत छानबिन गर्न सक्ने उनीहरूले बताएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले यो दान नैतिक मात्र नभई कानूनी रूपमा समेत प्रश्नजन्य रहेको बताउनुभयो। राजनीतिक दल सम्बन्धी ऐनमा स्वार्थ बाजिने गरी कुनै पनि दलले सहयोग लिन नहुने उल्लेख छ। उहाँले भन्नुभयो, यो विषयमा निर्वाचन आयोगले छानबिन गर्ने आँट भने गर्नुपर्छ। उता एमाले भने तथ्य विपरीत भ्रम फैलाएको भन्दै वक्तव्य मार्फत प्रतिरक्षा गरेको छ। ललितपुरको च्यासल स्थित बाढ़ीले क्षतिग्रस्त केन्द्रीय कार्यालय भवनको दुरावस्था देखेर दानवीर मिनबहादुरले जग्गा दान गरेको र त्यसमा कुनै लेनदेनमा नरहेको उहाँ एमालेको भनाइ छ। नेकपा एमाले केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर पार्टीभित्र र बाहिर अनेक खालका भ्रम अफवाह फैलाउने, गलत सूचना प्रवाह गरी मिडियालाई दुरूपयोग गरी पार्टी नेतृत्वका विरूद्ध विष वमन गर्ने काम भइरहेको छ। स्थायी समिति सदस्य तथा प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले भन्नुभएको छ, तथ्य के हो, एकजना दानवीर मिनबहादुर गुरूङ र सावित्री गुरूङले बाढ़ी लेदोले क्षतिग्रस्त भएको नेकपा एमालेको केन्द्रीय कार्यालयको दुरावस्थादेखि नयाँ कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा प्रदान गर्नुभएको हो। यसमा कुनै किसिमको लेना देना छैन। स्वेच्छाले जग्गा दान गर्नुभयो, एमाले ग्रहण गर्यो। तथ्य नबुझी भ्रममा नपरौं, त्यसमा लेखिएको छ। एमाले बल्खुमा पार्टी निर्माणका लागि पार्टी सदस्यहरूबाट आर्थिक संकलन जारी राखेको छ। पार्टी कार्यालय निर्माणका लागि आर्थिक संकलन जारी राखेको हो। पार्टीले भवन निर्माण कोष भनेर बैंकमा अलग्गै खाता खोलेर प्रत्येक पार्टी सदस्यबाट 100 रूपियाँका दरले पैसा समेत उठाइरहेको छ। नेपाल विद्युत प्राधिकरणले 49 उद्योगलाई 8 कार्तिकसम्म पनि डेडिकेटेड फिडर र ट्रंक लाइनको प्रिमियम महसुल बक्यौता नबुझाएमा विद्युत लाइन काट्ने चेतावनी दिएको छ। 24 असोजमा सार्वजनिक सूचना जारी गर्दै प्राधिकरणले बक्यौता तिर्न उद्योगीलाई ताकेता गरेको हो। त्यसअघि प्राधिकरणले 22 असोजमा उद्योगीहरूलाई छुट्टा छुट्टै पत्र मार्फत पनि बक्यौता तिर्न ताकेता गरेको थियो। त्यसपछि 24 असोजमा सार्वजनिक सूचना नै प्रकाशन गरेर उद्योगीहरूलाई बक्यौता तिर्न प्राधिकरणले ताकेता गरेको हो। उद्योगीहरूलाई 8 कार्तिकसम्म पनि बक्यौता नतिरेमा पुनः लाइन काट्ने पनि स्पष्ट पारेको छ। बक्यौता रकम तिर्न आग्रह गर्दै पुनः नतिरेमा लाइन काट्ने स्पष्ट प्राधिकरणले बनाएको हो। 8 अर्ब 4 करोड़ 9 लाख हाराहारीमा रहेको कुल बक्यौता समयमै नबुझाएमा कानून अनुसार कार्यवाही अघि बढाउने सार्वजनिक सूचनामा नै उल्लेख गरिएको छ। सार्वजनिक सूचना र सिधै पत्र पठाउँदा समेत मंगलबारसम्म कुनै पनि उद्योग सम्पर्कमा नआएको प्राधिकरणका उपकार्यकारी निर्देशक एवं वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख मनोज सिलवालले जानकारी दिनुभयो। उद्योगीहरूले उक्त अवधिमा महसुल नतिरेमा कानून अनुसार उद्योगको लाइन काटिने उहाँको भनाइ छ। बक्यौता नतिरेको भन्दै प्राधिकरणले गत असार 25, 26 र 27 गते 6 उद्योगको लाइन काटेको थियो। कानून अनुसार बक्यौता नतिरेसम्म काटिएको लाइन जोड्न मिल्दैन, तर 30 असारमा प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओलीले उद्योगहरूलाई लाइन जोड्न ठाडो मौखिक निर्देशन दिनुभएको थियो। त्यसपछि विद्युत नियमन आयोगले पनि 6 साउनमा प्राधिकरणलाई लाइन जोड्न लिखित निर्देशन दिएको थियो। 6 उद्योगले दिएको उजुरीका आधारमा आयोगले उक्त निर्देशन दिएको थियो। त्यसपछि प्राधिकरणले 8 साउनमा 6 उद्योगमा काटेको लाइन जोड्ने निर्णय गरेको थियो। त्यसबेला 3 महिनाभित्र महसुल बक्यौता तिर्ने शर्तमा लाइन जोड्ने निर्णय गरिएको थियो। 3 महिनाभित्र उद्योगीहरूको बक्यौता विद्युत महसुल भुक्तानी नगरेमा पुनः बक्यौता असुल उपर गर्न कार्यवाही अगाडि बढाउने गरी विद्युत नियमन आयोगको निर्देशन अनुसार उद्योगहरूको विद्युत लाइन जोड्ने 8 साउनमा प्राधिकरण संचालक समितिको बैठकमा भनिएको थियो। सोही अनुसार उद्योगहरूलाई 8 कार्तिकभित्र बक्यौता तिर्न ताकेता गरिएको सिलवालको भनाइरहेको छ। प्राधिकरणले 8 साउनको निर्णय तत्काल पत्र मार्फत उद्योगहरूलाई दिएको थियो। त्यसपछि 25 भदौ 22 असोजमा पनि पत्र मार्फत ताकेता गरिएको थियो। साथै 24 असोजमा सार्वजनिक सूचना पनि प्रकाशित गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले यो विषयमा मन्त्रालयमा पछिल्लो पटक छलफल नभएको बताउनुभयो। विद्युतको बक्यौता असुल गर्ने सम्बन्धी काम कार्यवाही अघि बढाउन प्राधिकरण स्वतन्त्र छ, तर यो पुरानो विवादास्पद र ठूलो इस्यु पनि बनेको छ। यस्तो बक्यौता उठाउन समन्वय पनि आवश्यक हुन सक्छ, तर दशैं विदाका कारण पछिल्लो पटक यस विषयमा मन्त्रालयमा कुनै गतिविधि भएको छैन। उहाँले भन्नुभयो, दशैं विदा सकिएपछि मंगलबारदेखि मन्त्रालय खुलेको छ। अब यो विषयमा छलफल अगाडि बढ्न सक्छ, उहाँले स्पष्ट पार्नु भएको छ। यस विषयमा अहिले तत्काल छलफल नभएको पनि उहाँले स्पष्ट पार्नुभयो, तर अब विदा खुलिसकेकोले छलफल हुन सक्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। अहिले जगदम्बा स्टीलले 1 अर्ब 60 करोड़ 18 लाख बक्यौता तिर्न बाँकी छ भने रिलायन्स स्पिनिङ मिल्सले 75 करोड़ 36 लाख 84 हजार तिर्न बाँकी छ। यस्तै शिवम सिमेन्टले 66 करोड़ 88 लाख 78 87 हजार तिर्न बाँकी छ। घोराही सिमेन्ट उद्योगले 50 करोड़ 85 लाख 35 हजार तिर्न बाँकी छ भने अर्घखाँची सिमेन्ट इन्स्टिट्युटले 44 करोड़ 84 लाख 32 हजार तिर्न बाँकी छ। त्यस्तै उदयपुर सिमेन्ट उद्योगले 44 करोड़ 74 हजार, हेटौँडा सिमेन्टले 33 करोड़ 80 लाख 86 हजार, त्रिवेणी स्पिनिङ मिल्सले 32 करोड़ 9 लाख 86 हजार तिर्न बाँकी रहेको छ। सोनापुर मिनरल एन्ड आयलले 24 करोड़ 29 लाख 99 हजार बक्यौता तिर्न बाँकी छ। त्यस्तै लक्ष्मी स्टीलले 23 करोड़ 79 लाख 31 हजार तिर्न बाँकी छ भने जगदम्बा सिन्थेटिकले 20 करोड़ 50 लाख 42 हजार तिर्न बाँकी छ। यस्तै मारुति सिमेन्टले 57 करोड़ 44 लाख 79 हजार तिर्न बाँकी रहेको छ भने बक्यौता तिर्न बाँकी रहेका अन्य उद्योगहरूमा Butwal cement, Ashok steel, Hulas steel, Himal iron and steel, Sarvottam cement, Arihant multifibre limited, united cement प्राली, Kamsal cement factory, Everest paper mill, Raghupati jute mill, Arihant Polypack limited, Hama iron, Nigale cement प्राली, Triveni synthetic and industries, Samrat cement, Vishal cement industries, Baba jute mill, Gharana fruit, Siddhartha pet plant रहेका छन्। यसैगरी SR food, Goenka food Rupandehi, Rolpa cement, Shubhashree, Agni cement, Panchakanya steel industries, Shyam plastic उद्योग, जीबी टेक्सटाइल, भलवारी स्वचालित कारखाना, Panchakanya plastic industries, Everest rolling mill, MR steel industries, GB textile, Narayan rubber उद्योग, विनायक इस्पात प्राली, Shubhalakshmi polymer, Nab Nepal plastic industries, AG health industries र नेशनल रबर इन्डस्ट्रिज पनि रहेका छन्। सुदूरपश्चिम प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरी राख्ने प्रस्ताव पारित गरेको 6 वर्षसम्म राजधानी निर्माणको प्रक्रिया शुरू हुन सकेको छैन। प्रदेश सरकारले 7 वर्षदेखि अस्थायी राजधानी धनगढ़ीबाट सञ्चालन भइरहेको छ। स्थायी राजधानी निर्माणको प्रक्रिया कहिले शुरू हुन्छ भन्ने अझै अनिश्चित नै रहेको छ। प्रदेश सभाले स्थायी राजधानी तोकेको ठाउँको जग्गाको स्वामित्व संघीय सरकारले प्रदेशलाई दिएको छैन। संघबाट जग्गाको भोगाधिकार प्राप्तिका लागि प्रदेश सरकारले पनि अग्रसरता देखाएको छैन। स्थायी राजधानी निर्माण अलपत्र पर्दा अस्थायी राजधानी धनगढ़ीमा रहेका मन्त्रालयका संरचना मर्मत र निर्माणका नाममा भने प्रदेशले वर्षेनी ठूलो रकम खर्च गर्दै आएको छ। मुलुक संघीय संरचनामा गएपछि निर्वाचनबाट गठन भएको पहिलो प्रदेश सभाले 12 असोज 2075मा प्रदेशको नाम सुदूरपश्चिम र स्थायी राजधानी गोदावरी नगरपालिकाको तेघरीमा राख्ने प्रस्ताव गरेको थियो। सो क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, राजधानीका लागि आवश्यक पर्ने पूर्वाधारको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउने जस्ता प्रारम्भिक काम समेत अहिलेसम्म भएका छैनन्। त्यसबेलाको सरकारले प्रदेश सभाले पारित गरेको प्रस्ताव सहित राजधानी तोकिएको क्षेत्रमा नापजाँच गरेर 30,07,237 वर्ग मिटर जग्गाको भोगाधिकार दिन संघलाई पत्राचार गरेको थियो। सरकार गठन भएको छोटो अवधिमै प्रदेशको नाम र राजधानी तोक्न सफल भए पनि संघले जग्गाको भोगाधिकार नदिँदा आफ्नो कार्यकालमा राजधानी निर्माणको प्रक्रिया शुरू गर्न नसकेको सुदूरपश्चिमका संस्थापक मुख्यमन्त्री त्रिलोचन भट्ट बताउनुहुन्छ। त्यसबेला हामीले जग्गाका लागि पटक पटक संघलाई आग्रह गरेका थियौं। प्रधानमन्त्रीलाई थुप्रै पटक भेटेर पनि जग्गाको विषय टुंग्याइदिन आग्रह गरेको थिए। पहिलो प्रदेश सभाको पूरै कार्यकाल सरकारको नेतृत्व गर्नुभएका उहाँले भन्नुभयो, संघ जग्गा दिन तयार नहुँदा निर्माणको काम शुरू हुन सकेन। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हेटौँडामा रहेको कीटजन्य रोग नियन्त्रण अनुसन्धान तथा तालिम केन्द्रलाई क्षेत्रीय अनुसन्धान केन्द्रका रूपमा विकास गर्न सघाउन विश्व स्वास्थ्य संगठनलाई आग्रह गर्नुभएको छ। बर्लिनमा भइरहेको विश्व स्वास्थ्य शिखर सम्मेलनका क्रममा संगठनका महानिर्देशक डाक्टर टेड्रोस गिब्रिएससँगको कुराकानीका क्रममा उहाँले सहयोगका लागि आग्रह गर्नुभएको हो। केन्द्रलाई दक्षिण पूर्वी एसियाकै अनुसन्धान केन्द्रका रूपमा विकास गर्न अन्तर्राष्ट्रिय सहयोग आवश्यक भएको उहाँले बताउनु भएको छ। मन्त्री पौडेलको आग्रहमा डब्ल्यूएचओका महानिर्देशक टेड्रोसले नेपालले संगठनको स्वास्थ्य लक्ष्य पूरा गर्न महत्वपूर्ण योगदान दिएको चर्चा गर्दै यस विषयमा सकारात्मक रहेको पनि प्रतिक्रिया दिनुभएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित परिवारका समस्या समाधानका लागि गठित आयोगले काम थालेको छ। आयोगको नवनियुक्त अध्यक्ष पूर्व न्यायाधीश जयानन्द पनेरूले विस्थापित परिवार बस्दै आएको ढक्का शिविर पुगी प्रारम्भिक जानकारी लिनुभएको छ। निकुञ्जबाट विस्थापित संघर्ष समितिका पदाधिकारीसँग आयोगका अध्यक्ष पनेरूले छलफल गरी समस्या समाधानको लागि आवश्यक राय समेत लिनुभएको हो। नेपाली श्रमिकको प्रमुख गन्तव्य मलेसियाले रोजगारदाता कम्पनी छोडेर हिँड्नुको साथै वैध आवासीय भिसा नभएका कागजातविहीन विदेशी श्रमिक र मृत्यु भएका श्रमिकका परिवारलाई सामाजिक सुरक्षा सोस्को दायराभित्र ल्याएको छ। सन् 2019 देखि मलेसियाले नेपाल सहित विदेशी श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएको थियो, तर कागजातविहीन विदेशी श्रमिक र पीड़ित परिवारलाई थप आर्थिक सुरक्षा दिने गरी सामाजिक सुरक्षाको योजना ल्याएको थिएन। मलेसिया सरकारको गत सेप्टेम्बरसम्मको विवरण अनुसार त्यहाँ 3,79,614 जना नेपाली श्रमिक कार्यरत रहेका छन्, जसमा महिलाको संख्या 10,957 जना रहेको छ। आउँदो डिसेम्बर 2024 सम्म मलेसियामा कार्यरत सबै श्रमिकलाई अनिवार्य रूपमा सामाजिक सुरक्षाको रकम भुक्तानी गर्न रोजगारदातालाई निर्देशन समेत दिइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले मलेसियाको पछिल्लो निर्णयले मलेसियामा कार्यरत आप्रवासी श्रमिकको सामाजिक सुरक्षाका लागि एउटा ठूलो प्रगति भएको जनाएको छ। मलेसियामा यो निकै ठूलो प्रगति हो। यसले कुनै खास राष्ट्रियता बीच भेदभाव गरेको छैन। मलेसियामा समावेशी सामाजिक सुरक्षा ढाँचा स्थापना गर्न यसले मद्दत गर्नेछ। आईएलओका सामाजिक सुरक्षा विज्ञ साइमन बिम्ब्रकोम्बेले भन्नुभएको छ, यो नीतिले सामाजिक सुरक्षाको कोही पनि पछाडि नपरुन् भन्ने संकल्पलाई पूरा गर्न सहयोग गरेको छ। मलेसियाको पछिल्लो निर्णयले नेपाली सहित विदेशी श्रमिकको रोजगारसँग सम्बन्धित तीनवटा विषयलाई सम्बोधन गरेको छ, जसमा कार्यस्थल दुर्घटनामा परी घाइते तथा मृत्यु भएमा सुविधाहरू दिइनेछ। मलेसियामा हरेक वर्ष सरदर 400 नेपालीको रोजगार जन्य दुर्घटना र रोग लागेर मृत्यु भइरहेको छ। श्रमिक बेरोजगार भई अर्को रोजगार नपाएसम्मको अवधिमा बेरोजगार भत्ता पाइनेछ। कागजातविहीन अवस्थाका श्रमिकले उपचारको सुविधा पाउनेदेखि आफ्नो मान्छेको मृत्यु भई आर्थिक सुरक्षा जोखिममा परेका पीड़ितका परिवारका सदस्यलाई मासिक तलबको 3/3 रकम दिइनेछ। यसले बिरामी वा अशक्तका कारण काम गर्न नसक्ने श्रमिकलाई समेटेको छ। क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार मलेसियामा सबैभन्दा बढी समस्या भोग्नेमा कागजातविहीन नेपाली श्रमिक रहेका छन्। यी श्रमिकहरू बिरामी परेमा सरकारी अस्पतालमा उपचार सेवा पाउनबाट वञ्चित छन्। श्रमिकको मृत्यु भएमा स्वदेशमा शव पठाउने जिम्मा रोजगारदाता कम्पनीले लिने गरेको छैन। आईएलओका अनुसार विदेशी श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र समेट्नुले आप्रवासी श्रमिक र तिनीहरूका परिवारका लागि सुरक्षा जाल प्रदान गरेको जनाएको छ। देशभर डेंगू संक्रमण तीव्र रूपमा फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीको पछिल्लो तथ्याङ्क अनुसार डेंगू संक्रमितको संख्या 19,599 पुगेको छ। डेंगू संक्रमणबाट हालसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। डेंगू संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगू संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगू संक्रमणबाट हालसम्म 3103 जना प्रभावित बनेका छन्। यस्तै कास्कीमा 2847 जनामा डेंगू संक्रमण देखिएको छ। यस्तै तनहुमा 2107, पर्वतमा 1562, चितवनमा 900 71, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ, पोस्ट मनसून शुरू हुँदा डेंगूको जोखिम बढ्ने सम्भावना हुन्छ। दशैं लगत्तै अस्पताल आउने डेंगूका बिरामी बढ़िरहेका छन्। समुदायमा डेंगू संक्रमण तीव्र रूपमा फैलिरहेको देखिन्छ। विक्रम सम्वत 2080 को पुष मसान्तसम्म देशभर झण्डै 50,000 भन्दा बढ़ीमा डेंगू संक्रमणको पुष्टि भएकोमा 20 जनाको मृत्यु भएको थियो। डेंगू एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। लामखुट्टेको टोकाइबाट बच्न पूरा शरीर ढाक्ने कपडा लगाउने, खाल्डाखुल्डी पुर्ने, खानेपानी वा ढल चुइएको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की पुरै खाली गरेर सफा गरिरहने, सुत्ने बेला झुलको प्रयोग गर्ने गर्नुपर्दछ। डेंगू संक्रमणबाट बच्न मुख्यतया लामखुट्टेको टोकाइबाट नै जोगिनु पर्ने हुन्छ। डाक्टर पुन भन्नुहुन्छ, झुलको प्रयोग गर्नु राम्रो हुन्छ। जटिल लक्षण देखिए स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। लामखुट्टेको टोकाइबाट बच्नु नै मुख्य यसबाट बच्ने उपाय हो। त्यसैले सबैजना सुरक्षित रहनुहोला, उहाँले भन्नुभएको छ। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात बडा दशैं। बडा दशैं पर्व धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरण बसेपछि आजबाट समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुँदैछ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलि पूर्ति अर्थात अखिल बलि पूर्तिको काम भने समापन भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। अखिल बलि पूर्ति भएसँगै विजया दशमीको देखि शुरू भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुन्छ। आजै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगी सेलाउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि शुरू भएको दुर्गा पक्ष अर्थात दशैं पर्व आम नेपालीले आफ्नो गच्छे अनुसार मनाउने गर्दछन्। आजको दिन सायकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेका व्यक्तिको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन थालिएको समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारी बताउनुहुन्छ। माता दुर्गाका तीनवटा रूपमध्ये एउटा रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समापन हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आज रात्रि जुवा खेल्ने विधान समेत रहेको उहाँले बताउनुभयो। महालक्ष्मी सँगै आज हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्ने गरिन्छ। आश्विन शुक्ल पक्ष चतुर्दशी र पूर्णिमा पनि आजै परेकाले मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन हो। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहिबार परेको समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। यस वर्ष आज अखिल बलिपूर्ति र कोजागत पूर्णिमा तथा कार्तिक 1 गते बिहिबार पूर्णिमा व्रत परेको उहाँको भनाइ छ। कार्तिक 1 गतेदेखि नेपालीको महान चाड बडा दशैं समापन हुन्छ। आजैबाट टीका र जमरा सेलाउने गरिन्छ। पशुपति स्थित गौशाला धर्मशालामा बोर्ड राख्न गएको काठमाडौँ महानगरपालिकाको टोली मारवाड़ी सेवा समिति नेपालको विरोध प्रदर्शनपछि बोर्ड नराखी फर्किएको छ। मंगलबार दिउँसो नगर प्रहरी दल बल सहित बोर्ड राख्न गएपछि मारवाड़ी समितिको टोली पनि प्लेकार्ड सहित विरोध प्रदर्शनमा उत्रिएको थियो। सोही कारण नगर प्रहरीको टोली बोर्ड नराखिकनै फर्किन बाध्य भएको हो। समितिको पदाधिकारी सहितको टोलीले न्याय पाउनु सबैको मौलिक अधिकार हो, मुद्दाको अन्तिम किनारा नलागेसम्म हाम्रो न्यायिक अधिकार सुरक्षित होस् भन्दै नारा लगाउँदै प्रदर्शन गरेका थिए। महानगरका अनुसार प्रहरी प्रशासनले आदेश नभएको भन्दै सहयोग गर्न नमानेपछि नगर प्रहरीको टोली बोर्ड नराखी फर्किएको छ। महानगर प्रमुख बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले भन्नुभयो, महानगर टोलीले बोर्ड राख्नका लागि गएको थियो, प्रशासनले आदेश छैन भनेर सहयोग गरेन, तर हामी छिट्टै धर्मशाला खाली गराएरै छाड्नेछौ। महानगरले मंगलबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई शान्ति सुरक्षा सहित पशुपति विकास कोष र महानगर बीचको सम्झौता कार्यान्वयनमा सहयोग गरिदिन भन्दै पत्र पठाइसकेको छ। पशुपति क्षेत्र विकास कोषले गौशाला धर्मशाला सञ्चालन व्यवस्थापन गर्न 20 असोजमा महानगरपालिकालाई पत्राचार गरेको थियो। महानगरको नगर कार्यपालिकाबाट निर्णय भई कोष र महानगरपालिका बीच पशुपति गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन गर्न 22 असोजमा लिखित सहमति भएको हुँदा उक्त सहमति पत्र बमोजिम महानगरपालिकाद्वारा धार्मिक सामाजिक कार्यमा उक्त गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन गर्न शान्ति सुरक्षा सहित आवश्यक सहयोग गरिदिन अनुरोध गरिन्छ, पत्रमा भनिएको छ। महानगरपालिका र कोषबीच सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। सहमति पत्रमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले हस्ताक्षर गरेका छन्। कोषको स्वामित्वमा रहेको घर जग्गामा महानगरपालिकाले गौशाला, धर्मशाला तथा सामाजिक धार्मिक कार्य तथा सेवाका लागि आवश्यक पूर्वाधारको विकास गरी सञ्चालन तथा व्यवस्थापन गर्नेछ। पशुपति विकास कोषले मारवाडी समुदायले भगवान पशुपतिनाथको जग्गामा आँखा लगाएको बताउँदै यो सह्य नहुने स्पष्ट पारेको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशाला राज्यको सम्पत्ति भएकाले कानून अनुसार फिर्ता ल्याउने स्पष्ट पनि पारेको छ। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको गौशाला धर्मशालामा कुनै व्यक्ति वा समूहलाई नदिने, गैर नाफामूलक रूपमा सञ्चालन गर्न काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्ने जनाएको हो। कोषले मंगलबार पत्रकार सम्मेलन नै गरी कुनै व्यक्ति वा व्यापारिक समूहलाई कौडीको भावमा राज्यको सम्पत्ति सुम्पिन नमिल्ने निष्कर्ष सहित स्थानीय सरकारसँग सहकार्य आरम्भ गरिएको बताएको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले पशुपति क्षेत्र विकास कोष नै अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र संगठित संस्था भएकोले विधि र कानून बमोजिम गौशाला सञ्चालन गरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति सेवासँग जोडेर कोही कसैलाई पनि गलत ढंगले आक्रमण अतिक्रमण गर्न नदिई मन्दिरको सम्पत्तिको संरक्षण गर्नु हाम्रो दायित्व हो। पशुपति गौशाला धर्मशाला कानूनी प्रावधान अनुसार अगाडि बढ़िरहेको छ, अब कानूनी प्रक्रिया अनुसार अगाडि बढ्नेछ, उहाँले स्पष्ट पार्नुभयो। कोषले मारवाडी सेवा समितिले 2060 जेठ 12 गतेको सम्झौतापछि जग्गा कब्जा गरेर व्यापारिक प्रयोजनले प्रयोग गर्दै आएको पशुपति गौशाला धर्मशालाका सन्दर्भमा उठेको मैयानीको सवालमा पनि प्रश्न पारेको छ। सदस्य सचिव डाक्टर थापाका अनुसार गौशाला 2021 को नापीमा उल्लेख छ। उहाँले 2042 को नापीमा गाईगोठ र धर्मशाला भनेर नापी भएको बताउनुभयो। उहाँले अहिले प्रचार गरे जस्तो कुनै व्यक्ति र समूह पशुपति गौशाला धर्मशालाको मोही नभएको स्पष्ट पार्दै अहिले पशुपतिनाथको जग्गा कब्जा गरेर खान खोजिएको उहाँले आरोप लगाउनुभयो। उहाँले 2058मा मारवाडी सेवा समिति दर्ता भएको बताउनुभयो। उहाँले भन्नुभयो, यसरी जिल्ला प्रशासन कार्यालयमा समिति दर्ता हुँदा 2042को नापी निस्सामा उल्लेख भएको गाईगोठ र धर्मशालाको नामसँग मिल्ने गरी मारवाडी सेवा समिति नेपालले नयाँ संस्था दर्ता गराएको देखिन्छ। मैयानी हक कानूनी हक हो, त्यसैले कानून बमोजिम मात्र प्राप्त र समाप्त हुन्छ। गौशाला धर्मशाला पशुपतिनाथको सम्पत्ति हो, मैयानी हक लाग्दैन। डाक्टर थापाले 2021मा सरकारले घर घरमा गएर जग्गा धनीको नाम, जग्गाको विवरण, जोतहा मोहीको पारिवारिक सदस्यको नामावली उल्लेख गरी 1 नम्बर लगत तयार गरेको स्मरण पनि गराउनुभयो। उहाँका अनुसार त्यही लगत अनुसार नापीको समयमा सर्वसाधारणको सूचनाका लागि 2 नम्बर अनुसूची नापी टोलीले प्रकाशित गरी त्यसैका आधारमा वास्तविक मोही पहिचान गरी भूमि सुधार कार्यालयले जोताहाको अस्थायी निस्सा प्रदान समेत गरेको थियो। उहाँले 2021 को नापी तथा 2042 को नयाँ सरकारी नापीमा पनि धर्मशाला क्षेत्रलाई मारवाडी समुदायको कुनै पहिचान जनाउने गरी नाप नक्सा नभएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, तत्कालीन समयमा गौशाला धर्मशाला शब्द मिसाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा मारवाड़ी सेवा समिति नेपाल नामको संस्था दर्ता भएको देखिन्छ। यो 2058 सालमा भएको हो। उहाँका अनुसार 2058 अघि कुनै कानूनी व्यक्तिको अस्तित्व छैन। उहाँले 2058 पछि कुनै कानूनी व्यक्ति खडा गरिए पनि व्यक्तिले 2053 पुस 24 गते भएको भूमि सम्बन्धी ऐन चौथो संशोधनले मैयानी हक प्राप्त गर्न सक्ने अधिकार हुन नसक्ने स्पष्ट पार्नु भएको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले 2046 वैशाख 22 गते तत्कालीन अमालकोट कचहरीका प्रमुख द्वारेलाल ध्वजको सही छापबाट वितरित मोही दर्ता प्रमाण पूर्जाको मोही महलमा श्री पशुपति गौशाला धर्मशाला भन्ने उल्लेख भएको बताउनुभयो। उहाँले अहिले यो नामको कुनै कानूनी संस्था नरहेको र अमालकोट कचहरी हाल कोष नै रहेकाले मोही पूर्जामा उल्लेखित गौशाला धर्मशाला श्री पशुपतिनाथ अन्तर्गतकै गौशाला धर्मशाला रहेको पनि स्पष्ट पार्नुभयो। अहिले मारवाड़ी सेवा समितिले हडप्न खोजेको जग्गामा पहिले पशुपतिकै गौशाला धर्मशाला रहेको थियो। सदस्य सचिव डाक्टर थापाका अनुसार अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2065 चैत 30 गतेको निर्णय अनुसार 2066 वैशाख 14 गते पशुपति क्षेत्र विकास कोष श्री पशुपतिनाथ अमलकोट कचहरी र तत्कालीन संस्कृति तथा पुनर्संरचना मन्त्रालयलाई सुझाव पठाएर पशुपति गौशाला धर्मशाला सम्बन्धी सम्झौता नवीकरण गर्न समेत भनेको थियो। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा पर्ने 8167 मिटर अग्लो धौलागिरी हिमाल आरोहणका क्रममा गत मंगलबार ज्यान गुमाएका 5 जना रूसी आरोहीको शव अझै उठाउन सकिएको छैन। भौगोलिक कठिनाई र प्रतिकूल मौसमका कारण आरोहीका शव हिमालमा अलपत्र अवस्थामा छ। आरोहीको शव एक हप्तादेखि अलपत्र छ। असोज 20 गते धौलागिरी प्रथम हिमाल आरोहणका क्रममा करिब 7700 मिटर उचाइबाट खसेर आरोहीको मृत्यु भएको प्रहरीको भनाइ छ। आरोहणमा गएका अलेक्जेन्डर डसीको, ओलेग कुब्लोभ, भाल्दिमिर किस्किकोभ लगायत 5 जना रहेका छन्। उनीहरूलाई करिब 7100 मिटर उचाइमा गत मंगलबार मृत अवस्थामा फेला पारिएको थियो। प्रतिकूल मौसम र कठिन भूगोलका कारण मृत भेटिएका रूसका यी पर्वतारोहीको शव ल्याउन समस्या भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताउनु भएको छ। असोजको दोस्रो साता परेको अविरल वर्षाका कारण आएको बाढ़ी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा मंगलबारदेखि पहिलेको जस्तै निर्बाध यात्रुहरू सवारी साधन सञ्चालनमा आएका छन्। यो राजमार्गमा रूट अनुमति लिएका यात्रुवाहक सवारी साधन सञ्चालनमा आएको सड़क डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। अहिले निर्बाध रूपमा उक्त सड़कमा सवारी साधन सञ्चालन भइरहेका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारत र क्यानाडा बीचको सम्बन्ध खराब स्थितिमा पुगेको छ। क्यानाडामा गत वर्ष भएको सिख पृथकतावादीको हत्यालाई लिएर कायम तनाव बढ्दै जाँदा दुई मुलुक बीच कूटनीतिक सम्बन्ध नै तल्लो स्तरमा पुगेको हो। भारतले दिल्लीमा रहेका 6 क्यानाडाली उच्च कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको छ भने क्यानाडाले पनि 6 जना भारतीय कूटनीतिज्ञलाई यस्तै आदेश दिएको छ। क्यानाडाले भारतसँग आइतबार गरेको कूटनीतिक संवादमा खालिस्तान समर्थक हरदीप सिंह निज्जरको हत्यामा क्यानाडा स्थित भारतीय उच्च आयुक्त सञ्जय कुमार वर्मा र अन्य भारतीय कूटनीतिज्ञ संलग्न रहेको आरोप लगाएपछि सम्बन्ध थप चिसिएको हो। भारतीय विदेश मन्त्रालयले क्यानाडाको आरोपप्रति कड़ा आपत्ति जनाएको छ। उसले क्यानाडाका कार्यवाहक उच्चायुक्त स्टीवर्ट रस व्हीलर, उप उच्चायुक्त प्याट्रिक हेवर्ट, प्रथम सचिव मेरी क्याथरिन जोली र अधिकारीहरू इयान रस, डेभिड ट्राइटस, एडम जेम्स चुइपका र पाउला अर्जुएलालाई 19 अक्टोबर शनिबार राति 12 बजे भित्र भारत छाड्न भनेको छ। सिख पृथकतावादीको हत्यामा भारत सरकारको संलग्नता रहेको क्यानाडाको निरन्तर आरोप भने रहिरहेको छ। अब एउटा खेल प्रसंग। अन्तत महिला साफ च्याम्पियनसिपका लागि टिम घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले टिम घोषणा गरेका हुन्। विदेशमा रहेका दुई प्रमुख खेलाडी कहिले आउने भन्नेमा टीम घोषणामा दुविधा रहेको अवस्थामा नयाँ टीम घोषणा भएको छ। प्रशिक्षकले 23 सदस्य टीम घोषणा गरेका हुन्। 23 जनाको नयाँ टीम घोषणा भइसकेको छ। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जन सहित म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।